जय हो।
त भक्तजन, यस प्रकार रावणले आफ्नो योग बलद्वारा रावणलाई हरण गर्दै लिएर सीतालाई लिएर गयो। जब आफ्नो अन्तपुरमा पुग्यो नि, सीतालाई देखाएर, रानी सीता यो मेरो राज्य हो भनेर देखायो। माथिबाट यसरी सबै रुख बिरुवा फलफुलहरू सुनको अटाली देखायो अनि लोभ्याउन सुरु गर्यो। तिमी यहाँ मेरी रानी बन्छेौ भनेर फकायो। पहिले सीताले त मरिकाटे हेरेको भए पो लिएर गयो र घरभित्र त राख्न सक्दैन, लगेर अशोक वाटिकामा राखो। अनि के भनेर आज्ञा दियो भने, हेर, यदि तिमीले मलाई 6 महिनाभित्र बिहा गरेउ न भने तिम्रा शरीरको मासुलाई काटेर टुक्रा टुक्रा बनाएर गिद्धलाई खुवाउँछु। वार्निङ दिएको, डर देखाएको उसले। हेर्नु त, त्यसरी वार्निङ देखाएर रावण गयो त्यसरी धम्क्याएर। अब यहाँनिर मिठो कुरो चाहिँ के छ भनेदेखि सीताले रावणको अन्न पानी खानु भएन, के गरेर बाँच्नु भयो यो विषय आउँछ। तपाईँहरूले सोचेको छ कि छैन? रामायण सुनेको होला, धेरै कथा सुनेको होला, धेरै ठाउँ पण्डालमा जानुभयो होला, तर यो सुन्नुभएको छ कि छैन? सीताले के खाएर बाँच्नुभयो यत्रो यत्रो महिना? मान्छे 2 दिन 3 दिन त भोकले बाँच्दैन। तपाईँहरूले धेरै कथा सुन्नुभयो होला, के विचार लाग्छ सीताले के खाएर बाँच्नुभयो होला? कडा मिठो कुरो छ यहाँनिर। आहाहा, बडा मिठो कुरो छ, सुन्नु है। ब्रह्माजीले भन्नुभयो, हे इन्द्र, हजुर ब्रह्मदेव पितामह, जाऊ ती अयोध्यामा रहेका राजाहरूलाई सबैलाई योग निन्द्रामा सुताएर अमृत खुवाएर आउनु सीतालाई। इन्द्र भगवान इन्द्रदेवले आएर सीता मातालाई अमृत र खिर खुवाएर, अमृत खुवाएर, कहिल्यै भोक नलगाउने खुवाएर थाहा नपाइकन इन्द्र जानुभयो ब्रह्माजीको आज्ञा पाएर। यो कुरो याद राख्नु सधैँ। कथा सुनेको भन्छन् अचेलभरि सबैजनाले, खालि दृष्टान्त र त्यो आफ्नो आफ्नो कहानी सुनेरै समाप्त पारेको हुन्छ। यस्ता यस्ता चिज सुन्नुपर्छ। सीताजीले त्यो रावणको घरको रावणले छोएको अन्न पानी दाना पानी केही पनि खानु भएन सीताले। ब्रह्माजीको आज्ञा अनुसार तिनीहरूलाई पहिले योगमायाले सुताउनु भयो। इन्द्रले सानो रूप धारण गरेर आएर आफ्नो परिचय दिएर अनि उहाँले अमृत खुवाएर मिठो चिज खुवाएर जानुभयो। यो खाएपछि तपाईँलाई कहिल्यै भोक लाग्दैन भनेर इन्द्र जानुभयो। आश्वासन दिनुभयो सीतालाई, तपाईँ नडराउनु माता सीता, तपाईँले धैर्य धारण गरेर बस्नु, भगवान्ले लिएर जानुहुन्छ भनेर और तागत दिएर जानुभयो। यो कुरो रामले पत्तै पाएन। सीताले केही नखाइकन त्यत्तिकै झोक्रेर बस्न सुरु गर्नुभयो। तर त्यहाँ दाल भात डेली यसरी गम गम खाएको प्रसङ्ग आउँदैन। वरिपरि लङ्किनीहरू के के राक्षसनी राखेको थियो सीतालाई हेर्नका लागि। कुरो बुझ्नुभयो? यति कुरो चाहिँ जान्नु। अब सीताले त्यहाँ के खाएको रहेछ, इन्द्रले आएर अमृत खिलाउनु भएको रहेछ, खिर आदि इत्यादि खिलाउनु भएको रहेछ भनेर जान्नु होला हजुरहरूले। बोलो आनन्द कन्द भगवानको। भगवान राम सीताको आश्रम यहाँ थियो। ऊ परैदेखि सीतालाई डर हुन्छ नि, त्यत्रो विशाल जङ्गलमा एउटा स्त्री छोडेको छ, केवल राक्षस र भूत प्रेतदेखि केही छैन त्यो जङ्गलमा। त्यो पनि राम्रीमा सीता जति राम्री नारी धरतीमै ब्रह्माण्डमै छैन, त्यति राम्री नारी छिन्। त डर हुँदैन? केहीले खान्छ कि पक्रिन्छ कि लान्छ कि डर हुँदैन? परबाट भगवान्ले आवाज गर्दै आउनुभयो, सीतालाई बोलाउँदै लक्ष्मी आवाज गर्दै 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 आउनुभयो। लक्ष्मण र सीता भएर के अरे राम भएर दुईजनाले तलमाथि हेर्दै हेर्दै आएको। एउटा कुरा थाहा छ, छोरी मान्छे भएको घर, आमा दिदीबहिनी भएको घर उज्यालो हुन्छ आँगनमा भित्र बाहिर दगुर्दा पनि। तर त्यो घरबाट छोरी मान्छे आमा श्रीमती निस्केर छैनन् भने त्यो घर सन्नाटा हुन्छ। यहाँ लेखेको छ है, यहाँ लेखेकै छ, सन्नाटा भयो घरमा, केही पनि देखिएन हो। अनि ततो लक्ष्मणया मायान्तं ददर्शं विगतः प्रभं ततो विदुरे रामेण समीयाय यशस लक्ष्मणः। परबाट हेरेको राम लक्ष्मणले घरमा भित्र बाहिर कोही पनि छैन, दैलो पनि उजाडो छ, चकमन्न छ। पहिले त भित्र बाहिर यसो केही लितपोत गर्दै गरेको, केही फुल टिप्दै गरेको, केही सेवा गर्दै गरेको देखिन्थ्यो त्यो दृश्य। अहिले त त्यो दृश्य केही छैन, फिका भएको देख्नुभयो। रामलाई भित्र चस्का पर्यो। अब हो चस्का पर्यो रामलाई, सीता कहाँ गइन्, कता पुगिन्, हुन्छ नि कुरो, केही भयो भन्ने त भयो।
अनि हतार हतार कुदेर गएर हेरेको त भित्र कोही पनि छैन, बाहिर पनि कोही छैन, तलतिर हेर्नुहुन्छ कोही पनि छैन, मास्तिर हेर्नुहुन्छ, अगाडि हेर्नुहुन्छ, पछाडि हेर्नुहुन्छ, फुलबारीमा हेर्नुहुन्छ। अब के सोचे भन्दा पानी लिन जानुभयो, पक्कै पनि गोदावरीतिर नदीतिर पानी लिन जानुभयो। जल लिन जाने ठाउँमा जानुभयो, बिचरा सीतालाई खोज्नुहुन्छ, जल लिन जाने ठाउँमा पनि सीताजी हुनुहुन्न। अब दाउरा खोज्न जानुभयो, समिधा खोज्न जानुभयो, समिधा खोज्न जानुहुन्छ सीतालाई, त्यहाँ पनि भेट्नुहुन्न। अब त पक्कै फलफुल टिप्न जानुभयो होला सीता, त्यो पनि जानुभयो। सारा व्यापक दाजुभाइले सीते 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 भनेर सीता खोज्दा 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 कहीँ भेट्नु भएन। सबै घर फर्केर अब कहाँ जाने के गर्ने। रामले दुःखी मान्नुभयो राम सीताको वियोगमा। कुरो बुझ्नुभयो। अब जब सीता हराएर वृक्ष खोज्दै जानुभयो भगवान रामले, ती वृक्षलाई गएर किन सोध्नुभयो? फुलका वृक्षहरूलाई पनि रामले गएर सोध्नुभयो, हे वृक्ष हो, हे पुष्प हो, हे बाटिका हो, सीता फुल टिप्न आउनुहुन्थ्यो सधैँ, तिमीले भेट्यौ न? अनि रुँदै माया गर्दै सबैलाई यसरी मसार्दै सोध्दै सोध्दै जानुभयो रामले। यो भित्र पनि मिठो कारण छ, सुन्नु प्रेमले भनौँ न एकपल्ट, राधे राधे, जय श्रीराम श्रीराम। अब वृक्षहरूलाई भगवान रामले किन छुनुभयो भन्दा ती वृक्षहरू सबै ऋषि महर्षिहरू हुनुहुन्थ्यो। कुरो बुझ्नुभयो? जङ्गलमा भएका वृक्ष फुल लता लहराहरू रामले अवतार लिएर जाँदाखेरि सबै ती वृक्षहरू के हुनुहुन्थ्यो? ऋषि महर्षिहरू नै वृक्ष बनेर जानुभएको थियो। अब तपाईँहरूको मनमा होला त्यति ठुला ऋषि महर्षिहरू चाहिँ फुलको वृक्ष बनेर फलको वृक्ष बनेर किन चाहिँ जानुभयो त भन्दाखेरि भगवान रामले हामीलाई छुनुहुन्छ, भगवान रामले हामीलाई स्पर्श गर्नुहुन्छ, भगवान रामले हामीलाई एकपल्ट स्पर्श गर्नुभयो भने हाम्रो जन्म सार्थक हुन्छ भनेर चाहिँ भगवानलाई पाउनका लागि ती वृक्षहरू त्यो जङ्गलमा जानुभएको हो। अब जब सीता हराउनु भयो नि, सीता हराउँदा ती वृक्षलाई जाँदै मसार्दै छुँदै एकबाट अर्को जङ्गलमा, अर्को जङ्गलबाट अर्को जङ्गलमा जाँदै ती वृक्षलाई भगवान रामले छुँदै स्पर्श गर्दै जाँदो ती वृक्षहरू ऋषिहरू आज पुण्यात्मा पुण्यले ठुलो अहोभाग्य, हाम्रो कत्रो अहोभाग्य भनेर आफूले आफूलाई नै सम्झिए भक्तजन। अब यो कथा तपाईँहरूलाई त्यो उहाँको कथा सुनेको होइन। हेर, त्यति ठुला ऋषि महर्षिहरू सन्तहरू पनि भगवान रामलाई भेट्नका लागि वृक्ष भएर जङ्गलमा आए। जङ्गलमा आएर ऋषिहरू तपस्या गरेर रामको दर्शन पाए। हामी यो मानव चोला पाएर पनि त्यो रामको गुण गायौँ न, रामको महिमा गायौँ न, रामको दर्शन गर्यौँ न, रामको कथा सुन्यौँ न, रामको कथा लगायौँ न, अनि परोपकार गर्यौँ न, पुण्य कर्म गर्यौँ न भने याद गर्नुहोस्, त्यो जन्म धिक्कार छ हामीलाई, धिक्कार छ हामीलाई, धिक्कार छ, छ कि छैन? जो तपस्या गरेर सारा जीवन बिताएको छ त्यस्ता ऋषि महर्षिहरू आज रामको दर्शन गर्न जङ्गलमा आउनुभएको छ। हाम्रो चाहिँ गाउँघरमा
सुबह की जैसी माया है एक